चैत्र_महीना_को_वृश्चिक_राशिफल लिएर आएको छु। वृश्चिक राशि हुने व्यक्तिहरूको चैत्र महिनामा आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ त, प्रेम जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2081 साल चैत्र महिना वृश्चिक राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि हजुरको लाभ भावको स्वामी बुध ग्रहको स्थिति कमजोर छ। बुध लाभ भावको स्वामी भएर लाभ भावलाई हेरेको छ। यस्तोमा बुधले लाभ गराउने कोसिस गर्छ, तर आफू कमजोर भएकोले त्यति लाभ दिलाउन असमर्थ हुन्छ। हजुरले जति सङ्घर्ष गर्नुहुन्छ त्यो अनुसार परिणाम मिल्दैन। खर्च पनि अलि बढी नै हुन्छ यो महिना, त्यही भएर विशेष ख्याल गर्नुहोला, फाल्टुको खर्च नगर्नुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने यात्राको योग बन्दैछ, सकारात्मक फल प्राप्त हुन सक्छ। विदेशमा हुने व्यक्तिको लागि धेरै शुभ छ। विदेशमा हुने व्यक्तिहरूको लागि धन कमाउनको लागि पनि राम्रो छ भन्ने बुझ्नुहोला। प्रेमी जोडीहरूको के कस्तो छ त भन्दाखेरि बृहस्पति पञ्चम भावको स्वामी भएर सप्तम भावमा रहन्छन् र सप्तम भावको स्वामी शुक्र उच्च अवस्थामा पञ्चम भावमा छन्। अतः राशि परिवर्तन राजयोग बन्दैछ। यो स्थिति चाहिँ प्रेमी जोडीहरूको बीचमा प्रेमलाई बढाउने कार्य गर्छ। हजुरहरूको प्रेम चाहिँ एकदम सकारात्मक ऊर्जामा जान्छ कि हजुरहरूलाई चाहिँ प्रेमी जोडीहरूको लागि धेरै राम्रो छ यो महिना। वैवाहिक जीवनको कुरा गरौँ भने शुक्र ग्रहको सकारात्मकता र बृहस्पतिको सकारात्मक स्थिति दाम्पत्य जोडीबीच मधुर सम्बन्ध गराउँछ। प्रेम विश्वास बढ्दै बढ्दै जान्छ, माया गाढा हुँदै हुँदै जान्छ। व्यवसायको कुरा गरौँ भने बुधको स्थिति राम्रो छैन, तर सप्तम भावको स्थिति राम्रो छ। ठुलो निवेश नगर्नु, जो चलिरहेछ त्यसैमा हजुरलाई लाभ हुन्छ। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेहरूलाई कार्यको बढी तनाव हुन्छ, सङ्घर्ष बढी गर्नुपर्छ। नोकरीको तयारी गर्नेहरूको लागि सकारात्मक फल मिल्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने नपढ्ने व्यक्तिहरूको लागि त झन पढ्न मन लाग्दैन यो महिना, घुम्न डुल्न मन लाग्छ बढी। तर पढ्ने व्यक्तिहरूको लागि यति मेहनत गरे ध्यान पनि लाग्छ, पढ्न मन पनि लाग्छ। स्वास्थ्य सम्बन्धित कुरा गरौँ भने हजुरको लग्न या राशि स्वामी मङ्गल आठौँ भावमा गोचरमा छन्। चोटपटक लाग्न सक्छ। तैलिएर पिरो भोजन नखानुहोला, ग्यास्ट्रिकको समस्या हुन सक्छ र ढाड कम्मर दुख्न सक्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने हजुरको दूसरा भावको स्वामी बृहस्पति सातौँ भावमा छन्। बृहस्पति चन्द्रमाको नक्षत्रमा छन्। परिवारमा सन्तुष्टि र खुसाल माहौल हुन्छ। सल्लाह र उपायको कुरा गरौँ भने मन्दिरमा भेली र चनाको दाल दान गर्नुहोला। शनिबार गरिबलाई भोजन खिलाउनु, मङ्गलबार माछा मासु नखानु, हनुमान चालिसाको पाठ गर्नुहोला र ओम हम हनुमते नमः यो मन्त्रको चाहिँ हजुरहरूले 108 पटक मङ्गलबारको दिन जाप गर्नुहोला। हजुरहरूलाई धेरै राम्रो हुन्छ, धेरै शुभ हुन्छ। हजुरहरूको यो महिना एकदमै शुभ होस्। धन्यवाद।